परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ, हामीलाई याद गर्दै हुनुहुन्छ, हामीलाई धुँदै हुनुहुन्छ, पवित्रताले स्वर्गमा लानलाई तयार गर्दै हुनुहुन्छ, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुभएको छ। उहाँ नै प्रभु येशू हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ आज फेसबुकमा, जुममा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा।
ए कसरी जाने होला यो?
जय मसीह।
हुन्छ।
प्रियजनहरू, आज हामी परमेश्वरको वचनलाई आधार मानेर हामी हेर्न गइराखेका छौँ विश्वधर्म। विश्वधर्म, विश्वमा धेरै प्रकारका धर्महरू मानिन्छन् भन्ने कुरा योभन्दा अगाडि नै मैले बताइसकेको छु। विश्वमा धेरै मानिसहरू छन्, धेरै मानिसहरूले आफ्नो आफ्नो धर्मलाई अँगालेका छन्। प्रियजनहरू, अब ती अँगालेका धर्महरू र इसाई धर्ममा के कति फरक छ भन्ने कुराहरू हामी योभन्दा अगाडि बताइराखेका छौँ।
देख्ने
योभन्दा अगाडि हामीले संसारमा मानिने धर्महरूमध्ये लगभग 15वटा धर्मको बारेमा हामीले बताइसकेका छौँ र ती धर्महरू इसाई धर्मसँग, बाइबलसँग तुलना गर्दाखेरि कस्तो देखिन्छन् र हामीले चाहिँ के गर्नुपर्ने हो भन्ने कुराहरूलाई लिएर आज हामी सबै मानिसहरूले ठिक ठिक प्रकारको ठाउँमा टेक्न सकियोस्, ठिक ठिक प्रकारको विश्वास गर्न सकियोस् भन्नको लागि तुलनात्मक दृष्टिकोणले, शैक्षिक हिसाबले तपाईँहरू सबैजनाको आत्मिक आँखा खोलोस् भन्ने हिसाबले अनि यो किसिमको के भन्छ विश्व धर्म प्रचार भइराखेको छ।
यो चाहिँ खनिएको भए त जान्थ्यो होला नि है। ए
र विश्वमा कुन कुन धर्महरू मानिराखेका छन्, उनीहरूले के विश्वास गर्छन् भन्ने कुराहरू हामीले बताइराखेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो विश्व धर्म प्रचार गर्नुको उद्देश्य कसैलाई क्रिटिसाइज गर्न होइन, तर हामीले कसले के गर्दो रहेछ, कस्तो विश्वास गर्दो रहेछ अनि म चाहिँ के गर्ने होला भनेर अझ परिपक्व हुनको लागि तपाईँ हामीलाई त्यो मौका दिएको लागि हामीले यो गरेका छौँ।
घुम्न त आउँछ नि यहाँ बाइकले अहिले पनि आउँछ होला यतिसम्म त।
त्यसै कारणले आज हामी प्रचार गर्नेछौँ, बताउनेछौँ एउटा यस्तो धर्म जो चाहिँ नेपालमा पनि मानिन्छ, इन्डियामा पनि मानिन्छ, अरू देशमा पनि मानिन्छ। त्यो धर्मको नाम हो ओशो। ओशो भन्ने धर्म, ओशो तपोभूमि, तपोवन भन्ने काठमाडौँमा तपाईँ उतातिर बालाजु जाने ठाउँमा पनि पाउनुहुन्छ।
त्यो पर चाहिँ सुनमायाहरूको गाउँ हो।
र प्रियजन, आज ओशोको बारेमा हामी हेर्नेछौँ, ओशोको संक्षिप्त रूपरेखा हामी हेर्नेछौँ, ओशोले के विश्वास गर्नेछ हामी हेर्नेछौँ, ओशो कसरी कहिले सुरु भयो त्यो हेर्नेछौँ, ओशोले गर्ने विश्वास र चाहिँ के भनेदेखि इसाईले गर्ने विश्वासमा के कति भिन्नता छ, ओशोले के विश्वास गर्छ र आनन्दित हुन्छ, इसाईले के विश्वास गर्छ र आनन्दित हुन्छ भन्ने बारेमा यो दुईटा मार्गको बारेमा तपाईँहरूको माझमा म बताउन गइराखेको छु।
यो दिएर यो ल्याएको होइन सन्जय भाइ, यो दिएर यो ल्याएको होइन।
त्यस कारणले आज आउनुहोस् हामी हेरौँ
यसलाई कतिमा लियो?
यो बाइकलाई 3 लाखै पर्छ
ओशोको चाहिँ के भनेदेखि संक्षिप्त रूपरेखा हामीले हेर्नु पर्दाखेरि यो एकदम विशाल धेरै किताबहरू छ
अनि सोरुमले लियो
सोरुमले सोरुममा 3.30मा किनेको अहिले बाइक
यसमा, तर हामी यसको आउटलाइन यानि कि यसको मुख्य कुराहरूमा तपाईँहरूलाई म लैजान चाहन्छु।
1,40,000मा।
प्रियजनहरू, ओशो
ए अनि यो
यो 1,60,000।
एउटा चाहिँ के भने रजनीश चन्द्र मोहन भन्ने पुरानो नाम उनको, रजनीश चन्द्र, जसलाई ओशो नै भनिन्छ, पछि उनको नाम थियो रजनीश चन्द्र मोहन जैन भन्ने थियो।
त्यसो हो।
प्रारम्भिक उनको चाहिँ जीवनको बारेमा र शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि अनि उनको जन्म चाहिँ डिसेम्बर 11, 1931 मा कुचवाडा, मध्य प्रदेश, भारत भन्ने ठाउँमा भएको थियो।
मैले यहाँबाट 8 किलोमिटर हाल्नु आएको, मैले यहाँ 522 किलोमिटर बुढाएछु 8 मिटरले।
जे
प्रियजनहरू, यसरी गर्दाखेरि शैक्षिक योग्यता चाहिँ के थियो त भन्दा यो ओशो सुरु गर्ने मान्छे रजनीश
र यसको अगाडिपट्टिको त्यो मुख बाइक चाहिँ त्यसको डिजाइन चाहिँ कस्तो छ भने त्यो चित्रको जस्तो।
चन्द्र मोहनको शैक्षिक योग्यता के थियो भने उनले चाहिँ सागर विश्वविद्यालयबाट दर्शनशास्त्रमा स्नातकोत्तर प्रथम श्रेणीमा पास गरेका थिए।
हरू
भनेपछि यिनी चाहिँ एकदमै ट्यालेन्ट मान्छे थिए।
अहिले चाहिँ अहिले
अखिल भारतीय वाद विवाद प्रतियोगितामा पनि विजेता भएका थिए। जुन वाद विवाद प्रतियोगिता हुन्छ त्यहाँ पनि विजेता भएका थिए।
ए
उनको शैक्षिक पेसा के थियो त भन्दाखेरि प्रियजनहरू, जबलपुर विश्वविद्यालयमा दर्शनशास्त्रका टिचर पनि थिए।
पनि अरू बाइकहरू चार्जर
कहिलेदेखि? 1958 देखि 1966सम्म उनले टिचिङको काम पनि गरे।
अनि मैले बाइक राम्रो होला छोटो भनेको पल्सरभन्दा लामो।
परम्परागत धार्मिक विचारहरूको खुल्ला बहसमा उनीहरू लागिरहन्थे, चुनौती दिन्थे, धार्मिक बहसहरू गरिरहन्थे, गरिरहन्थे, गरिरहन्थे।
तपाईँको 3जना मान्छे राख्दा पनि अर्को लामो हो नि।
अनि त्यस्तै गरिकन उनले त्यसपछि आएर के पत्ता लगाए त भन्दा आध्यात्मिक जागृति हुनुपर्छ भन्ने कुराहरू पत्ता लगाए।
बाइकै जति अरे पल्सर बाइक बाइकमा आउँदैन, चार्जरै हुन्छ, हल्का
आध्यात्मिक जागृतिमा चाहिँ के हो त भन्दा बोध भन्छ, त्यसलाई प्रबोधन पनि भन्छ। बोध भनेको जागृति हुनु, बोध हुनु, के आत्मामा बोध हुनु। अनि यो कुरा चाहिँ कहिले पत्ता लगाए त भन्दा मार्च 21, 1953 मा पत्ता लगाए, जब उनी 21 वर्षको थिए। 21 वर्षको उमेर हुँदा नै उनले एक किसिमको भित्र नै जागृति हुनुपर्छ धर्म हुनको लागि भनेर चाहिँ यो कुरो पत्ता लगाएर मानिसहरूलाई सिकाउन थालिसकेका थिए।
तेल पनि दिने, आफू चढ्दा सबै ठिकै देख्थ्यो भनेर
उनका प्रभावहरू कहाँ छन् त? उनले कहाँ कहाँ प्रभाव पारे त? जैनमा अनि सुफीवाद, ताओवाद, तन्त्र र पश्चिमी मनोविज्ञानहरूमा पनि उनले प्रभाव पारेका छन्।
के त गुरु
प्रियजनहरू, त्यति ठाउँमा फैलिएको छ उनको। र त्यस्तै गरिकन मुख्य सन्देश चाहिँ के दिन्छ त ओशोले भन्दा ध्यान, चेतना र सामाजिक संस्कारबाट मुक्त आत्मा परिवर्तन हुनुपर्छ भनेर भन्दछ।
ठाउँ त राम्रो रहेछ, एकचोटिदेखि रमाइलो बस्दा बस्दा बस्दा
ध्यान गर्नु, चेतना हुनुपर्छ दिमागमा, सामाजिक जे जति संस्कार छन्, मृत्यु संस्कार के के संस्कार छन्, ती सबै संस्कारहरू केही चाहिँदैन, ती सबैबाट मुक्त भएर आत्मा चाहिँ एक्लै चाहिँ के भने स्वतन्त्र हुनुपर्छ भनेर भन्ने कुराहरू उनले सिकाउँदछन्। उनको दर्शन शिक्षामा हामीले हेऱ्यौँ भनेदेखि विषयगत रूपमा हामीले हेर्ने हो भने ध्यानको कुराहरू गर्दछन्, ध्यान आत्मजागरणको मूल आधार भन्दछन्, जसमा डाइनामिक प्रकारको के भन्छ मेडिटेसन गर्नुपर्छ है।
गोर्खाली रूपमा
मेडिटेसन भनेको ध्यान, एकदमै ध्यानमा तल्लीन हुनुपर्छ। त्यसकारण तपाईँ जति पनि ओशो तपोवनतिर जानुहुन्छ ध्यानका कुराहरू गरिराखेका हुन्छन्। अब वर्तमान क्षण चाहिँ के हो त उनीहरूले भन्छन् भने अहिलेको क्षणमा बाँच्नुपर्छ, विगत र भविष्य सबै भ्रमै हुन्।
के छ यस्तै हो, ठुलो पऱ्यो
विगतको कुरा हिजो भ्रम हो, भोलि पनि भ्रम हो, आज मात्रै साँच्चै हो, अरू सबै केही कामको छैन भनेर उनीहरूले विश्वास गर्छन्। अब तपाईँ के विश्वास गर्नुहुन्छ, तपाईँ आफ्नो पनि विचार गर्दै गर्नुहोला।
जस रोक्नेलाई ठिकै हो।
उनीहरूको विषय के? अहङ्कार। अहङ्कार भनेको के त भन्दाखेरि घमण्ड हो नि।
अब यता त जुत्ताहरू
अहङ्कार भनेको चाहिँ वास्तविक आत्मा पत्ता लगाउन अहङ्कारको पार गर्नुपर्छ भनेर उनीहरूले भन्छन्।
त्यस्तो
वास्तविक आत्मा म को हुँ, मेरो आत्मा के हो भनेर पत्ता लगाउनको लागि घमण्डीपन, अहङ्कार भन्ने कुरा त्याग्नुपर्छ, त्योभन्दा पारी जानुपर्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्दछन्। प्रेम र करुणाको बारेमा उनीहरूले के भन्छन् त भन्दाखेरि आध्यात्मिक प्रगतिको लागि अपरिहार्य चाहिन्छ। के चाहिन्छ भने आसक्ति बिनाको प्रेम, आसक्ति बिनाको करुणा भनेको निस्वार्थ प्रेम र निस्वार्थ करुणा चाहिन्छ धार्मिक हुनको लागि, उनीहरूको भनाइ के छ।
तपाईँहरूको गाउँमा आएको पहिलोचोटि राम्रो लाग्यो।
त्यसपछि आएर के त भन्दा आफू साँचो बन्नु, तपाईँको प्रमाण गर्नको लागि तपाईँ हुनुहुन्छ, तपाईँ असल व्यक्ति हुनुहुन्छ भन्नको लागि आफू साँचो बन्नु, सामाजिक नकाब फुकाल्नु। सामाजिक नकाब फुकाल्नु भनेको के हो त? समाजले देख्ने गरी आडम्बरीका कुराहरू हुन्छन्, अनि सबै आडम्बरीका कुराहरू चाहिँ के भनेदेखि आडम्बरी भनेको जे मनले मुखले बोल्छु त्यो नगर्ने के आडम्बरी, आडम्बरी कुराहरू चाहिँ फाल्नुपर्छ, अनि मात्रै के हुन सकिन्छ त भन्दाखेरि विश्व के भन्छ धार्मिक हुन सकिन्छ भनेर भनिन्छ। उनीहरूको त्यसरी भन्छन्। जीवनको उत्सव चाहिँ उनीहरूले के गर्छन्? जीवन चाहिँ सहन गर्ने होइन, आनन्दित भएर मनाउने कुरा हो भनेर भन्छन्।
यहाँसम्म चाहिँ आउन सक्दैन,
जीवन चाहिँ के हो त भन्दाखेरि अरू केही होइन, जे गर्दा आनन्द लाग्छ त्यही गर, सहने गर्ने केही बानी नगर भनेको मतलब के भनेदेखि कुनै चिजबाट पनि जीवनलाई के नगर त भन्दाखेरि बन्धनमा नपार, यसलाई स्वतन्त्र छोडिदेऊ जीवनलाई, जे गर्न मन लाग्छ आनन्दित हुन्छ त्यही गर भनेर चाहिँ ओशोले चाहिँ बताउँदछ। धर्मको बारेमा के भन्छ ओशोले भन्दाखेरि सङ्गठनिक धर्मभन्दा व्यक्तिगत धर्म, व्यक्तिगत आध्यात्मिकताको प्रवर्धन गर्नुपर्छ भन्छ।
यही हो कि क्या बुवा? यही हो।
सङ्गठनिक रूपमा यो सङ्गठन ऊ सङ्गठन भनेर भन्दा पनि व्यक्तिगत रूपमा ध्यान गरेर बस भनेर चाहिँ यसले सिकाउँदछ। तब मात्रै स्वतन्त्रताको कुरा हुन्छ। उसले स्वतन्त्रताको कुरा गर्दा सामाजिक, धार्मिक र मानसिक बन्धनबाट मुक्ति हुनुपर्छ, अनि मात्रै स्वतन्त्रता हुन्छ भन्ने कुराहरू पनि सिकाउँछ प्रियजनहरू। अब यी त भए के त भन्दा प्रियजन हामीले प्रारम्भिक जीवन र शिक्षाको बारेमा हामीले बतायौँ। अब मुख्य योगदानहरू चाहिँ के हुन् त? ओशोका मुख्य योगदानहरू चाहिँ के हुन् त भन्दाखेरि नवसन्यास आन्दोलन।
खाने ठाउँ
नवसन्यास आन्दोलन भनेको के हो त भन्दा ध्यान र आन्तरिक विकासमा केन्द्रित नयाँ प्रकारको शिष्यत्व बनाउनु पर्छ, नयाँ प्रकारले ध्यान गर्नुपर्छ, डाइनामिक प्रकारले ध्यान गर्नुपर्छ, पुराना खालका सन्यासी जस्तो होइन तर आधुनिक सन्यासी जस्तो हुनुपर्छ भनेर यसले के गर्छ भनेदेखि प्रचार प्रसार गर्छ।
यता हो कि
डाइनामिक मेडिटेसन गर्नुपर्छ भनेको के हो त भन्दा डाइनामिक मेडिटेसन भनेको एकदम चाहिँ के भनेदेखि अर्थपूर्ण तरिकाको, एकदम त्यहाँ एकदम प्रोग्रेसिभ प्रकारको, एकदम चाहिँ के भनेदेखि वैज्ञानिक प्रकारको डाइनामिक भनेर।
यता ठिकै रहेछ माथि।
अनि त्यो मेडिटेसन भनेको के हो? ध्यान गर्ने काम गर्नुपर्दछ। कसरी? शारीरिक गति, भावनात्मक शुद्धिकरण, मौनता अनि उत्सवको 5 चरणीय ध्यान प्रक्रिया एकदमै यो किसिमले गर्नुपर्छ भनेर भन्दछ।
यताबाट चाहिँ आउँ भन्ने तपाईँहरूको गाडीले पनि पुग्दैन यताबाट
एकदम भावनामा शुद्ध भएको मानिस हुनुपर्छ।
क्याम्पमा आउनुभएको थियो।
मौनता भनेपछि धेरै बोल्ने मानिस हुनु हुँदैन। अनि त्यस्तै गरी उत्सव मनाउनुपर्छ। शारीरिक गति भनेको आफ्नो शरीर कसरी चल्ने हो त्यो चल्ने तरिका एकदमै असल प्रकारको हुनुपर्छ। अनि मात्रै के हुन्छ त भन्दाखेरि धार्मिक व्यक्ति हुन सकिन्छ भनेर भन्दछ।
अहिले तल हो,
यसले चाहिँ थेराप्युटिक भनेपछि थेरापी गर्छ नि, हाम्रो रवि भाइले थेरापी गर्न जान्छन् बिहान बिहानै, हो त्यस्तै थेरापीको कुराहरू पनि गर्छ।
यता यता लाग्दैन,
मनोवैज्ञानिक थेरापी, शारीरिक थेरापी, यस्तो किसिमको थेरापीमा पनि उनीहरू विश्वास गर्दछन् प्रियजनहरू। त्यसपछि अब अन्तर्राष्ट्रिय रूपमा प्रभाव कहाँसम्म पुगेको छ त ओशोको भन्दाखेरि प्रियजनहरू, पुना आश्रमबाट सुरु गरेर विश्वभरका चाहिँ के भने आध्यात्मिक साधकहरूको केन्द्र यसले बनाइसकेको छ ठाउँ ठाउँमा।
कता हो? अझै तल
भने पुना भनेपछि इन्डियामा कहिले सुरु गर्यो, 1974मा सुरु गरेर अहिले विश्वभरमा पुगेको छ। ठाउँ ठाउँमा उनीहरूको प्रार्थनाको अथवा मेडिटेसनको ठाउँहरू बनाएको छ।
म यता के हो अहिले
रजनीशपुरममा पनि छ र अनि त्यसपछि अमेरिकामा पनि छ, तर अमेरिकामा चाहिँ विवादास्पद भयो भन्ने कुराहरू पाउँदछौँ। विश्व भ्रमण गरेको पनि कुराको पाउँदछौँ प्रियजनहरू। ओशोले विश्व भ्रमण गरेका थिए कहिले, 1985देखि 1986सम्म। तर अमेरिकामा पुगिसकेपछि अमेरिकाले चाहिँ के गरिदियो त भन्दा देश निकाला गरिदिएको कुरा छ। कसलाई? ओशोलाई। ओशो भनेको को त? ओशो धर्म स्थापना गर्ने सबभन्दा माथिल्लो गुरु। भनिसकेपछि भारत त्यसपछि फर्किनु भएको छ। 1986मा भारत फर्किनु भएर पुनः चाहिँ के भनेदेखि अहिले त्यसपछि त्यहाँ सिकाउने काम गर्नुभएर जीवनको अन्त्यसम्म चाहिँ सिकाइरहनु भएको कुराहरू पाउँदछौँ प्रियजनहरू।
यही हो, त्यही घर
त्यसकारण उहाँको जुन ओशोको जुन किताबहरू लेखिएको छ, यी किताबहरू पनि थुप्रै किताबहरू छन्, त्यो म तपाईँलाई कतिवटा किताब छन् एकछिनमा बताउँदछु।
हजुर हजुर।
उहाँ चाहिँ के भने विवादित पनि हुनुहुन्थ्यो, विवादित हुनुभयो, कानुनी मुद्दाहरूमा विवादित, जस्तो अमेरिका प्रवेश गर्ने बेलामा चाहिँ के भने मुद्दा पर्यो, पक्राउ पर्यो, अमेरिकाबाट निकाला गर्यो।
अटो लिन जानुपर्ने छ, अटो
अनि रजनीशपुर काण्ड भन्ने एउटा छ, रजनीशपुरम काण्ड, त्यो काण्डमा चाहिँ प्रशासनमा सामेल केही व्यक्तिहरूद्वारा अपराधित क्रियाकलापमा ओशोलाई संलग्न गरेको कुराहरू पनि पाउँदछौँ। अनि त्यसपछि उहाँको आलोचना पनि धेरै धेरै आलोचना पनि भयो, तर उहाँले आफ्नो किताबहरू लेख्न कहिल्यै छोड्नु भएन, सिकाउन कहिले पनि छोड्नु भएन। मृत्यु चाहिँ के हो त? मृत्यु र उत्तराधिकारको कुरा। उहाँको मृत्यु कहिले भयो त? ओशोको।
कता हो खै?
ओशोले ओशो भन्ने जुन रजनीश जुन मोहन हुनुहुन्छ उहाँको नाम, अनि उहाँले ओशो भन्ने धर्म स्थापना गरिसकेपछि उहाँको मृत्यु चाहिँ जनवरी 1990मा, जनवरी 19 को 1990मा भयो।
सीताको घर कुन हो? कुन हो घर? जय मसी, यही हो?
कहाँ? भारतको पुना भन्ने ठाउँमा उहाँको मृत्यु भयो।
ए जय मसी, जय मसी।
अनि उहाँको विश्राम स्थल कहाँ छ त भन्दा ओशो समाधि, ओशो अन्तर्राष्ट्रिय ध्यान केन्द्र भनेर भनिएको छ प्रियजनहरू।
ल ल।
अब उहाँका उत्तराधिकार को को हुन् त भन्दाखेरि प्रियजनहरू 600 भन्दा बढी पुस्तकहरू उहाँले जो बोलेको आधारमा, उहाँले आफूले लेखेको होइन, तर उहाँले बोलेको आधारमा अरूले नै लेखिदिए। जस्तो यहाँ म बोल्दैछु यो सबै रेकर्ड हुन्छ, पछि चाहिँ तपाईँहरूले लेखेको जस्तै प्रियजनहरू, अनि पछि लेखिदिए। तर चाहिँ के भने अहिले म जे बोल्दैछु त्यसको आउटलाइन चाहिँ मसँग हुन्छ नै, अनि त्यसको आधारमा लेख्नलाई लेखेको जस्तो अनि उनले पनि बोल्दथे, अनि पछि उनका चेलाहरूले सबै कुराहरू लेखेर किताबमा परिणत गरेका छन्।
ए कसरी जाने अब यहाँ?
600 भन्दा बढी किताबहरू छन् अनि 50 भन्दा बढी चाहिँ भाषामा अनुवाद भइसकेको छ।
ए
र ध्यान विधिहरू, पुस्तकहरू, भिडियोहरू मार्फत करोडौँ मानिसहरू प्रेरित भएका छन् यो ओशोसँग सम्बन्धित प्रियजनहरू हो।
हुन्छ हुन्छ
अनि यसमा उहाँका प्रमुख कृतिहरू पनि छन्, प्रमुख कृति र प्रवचनहरू पाइन्छ प्रियजनहरू, तपाईँले पाउनुहुन्छ। ओशोमा जानुभयो भने थुप्रै किताबहरू पाइन्छ। र त्यसपछि गुप्त सूत्रहरूको पुस्तक, बाँच्ने र मर्ने कलाको पुस्तक, त्यसपछि जेन अथवा विरोधाभासको मार्ग, त्यसपछि प्रेम, स्वतन्त्रता अथवा एकान्त, त्यसपछि सरसौँको बिउ, सरसौँको बिउ भनेको रायोको बिउ भनेर बाइबलमा छ, त्यही येशूको शिक्षाको आधारमा उनले सरसौँको बिउलाई आफ्नो दृष्टिकोणले व्याख्या पनि गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
छ यसो यति खनिदिएको भए त जान्थ्यो होला नि है।
र यस्ता प्रवचन र कृतिहरू पनि उनले थुप्रै लेखेका छन्, थुप्रै लेखेर चाहिँ लाइब्रेरी नै बनाएका छन्, धेरै किताबहरू पाइँदछ। त्यस्तै अब हामी हेरौँ के त भन्दा इसाई विश्वास र ओशो बीच तुलना गर्दा चाहिँ के देखिन्छ त? इसाई विश्वास र ओशो बीच तुलना गर्दा कस्तो देखिन्छ? हामी हेरौँ दुईटा, एउटा यताबाट ऐना यताबाट ऐना हेरौँ प्रियजनहरू। अब सबभन्दा पहिला हामी के हेरौँ त भन्दाखेरि ओशोले जीवनको मुख्य उद्देश्य के हो भन्छ? बाइबलले जीवनको मुख्य उद्देश्य के भन्छ? बाइबलले भन्दछ यर्मियाको 29:11 अनुसार परमेश्वरको योजना अनुसार सबै परमेश्वरको योजना छ, भविष्यमा असल गर्नलाई तिमीलाई परमेश्वरले नै योजना अनुसार चलाउनुहुन्छ, असल असल गर्नुहुन्छ, असल असल फल खान दिनुहुन्छ भनेर यर्मिया 29:11 भन्छ।
हिउँदमा त आउँछ नि यहाँ बाइक।
बाइक त अहिले पनि आउँछ होला यतैसम्म त।
अनि उपदेशकको चाहिँ 12:13 भन्छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरमा भय राख, उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो भनेर भन्दछ उपदेशकले, बाइबलले। तर ओशोले चाहिँ के भन्छ त जीवनको बारेमा, जीवनको मुख्य उद्देश्यको बारेमा ओशोले चाहिँ के भन्छ त भन्दा जीवनको कुनै निश्चित उद्देश्य छैन, यो त बस बाँच्न, रमाउन र आनन्दित हुने चिज हो।
त्यो पर चाहिँ सुमायाहरूको गाउँ हो।
बस, कस्तो सजिलो। अनि गुप्त सूत्रको पुस्तकबाट के भन्छ त भन्दाखेरि उनले लेखेको पुस्तकबाट अर्थको खोज गर्नु, खोज नगर्नु, जसरी बाँच्नु बाँच्नु, म मेरो जीवनको अर्थ, अर्थ भनेको पैसा होइन, जीवनको अर्थ के हो भनेर खोजिरहनु पर्दैन, जसरी बाँच्नु बाँच्नु, आनन्दपूर्वक बाँच्नु, अर्थ त उत्पन्न हुनेछ, जसरी बाँच्यो त्यसको अर्थ त्यसै गरी उत्पन्न हुनेछ।
यो दिएर यो ल्याएको होइन समीर भाइ, यो दिएर यो ल्याएको होइन?
अनि उनीहरूले भन्छ जीवनको कुनै बाह्य उद्देश्य छैन, जीवन स्वयं उद्देश्य हो, जीवनको कुनै उद्देश्य छैन, जीवन जिउनु नै उद्देश्य हो।
यसलाई कतिमा लियो?
ओशोका अनुसार जीवन उत्सव हो, उत्सव आनन्द हो, जसरी आनन्द हो, आनन्द मान भनेर चाहिँ भनेको छ।
सेभेनले लियो।
अनि उहाँले चाहिँ के त भन्दाखेरि उद्देश्य आधारित जीवनको विरोध गर्दै गर्नुहुन्थ्यो। उद्देश्य आधारित, उद्देश्य छ भनेर जीवनमा भन्छ कसैले भने त्यो होइन, त्यो गलत हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो।
1,40,000 होइन?
प्रियजनहरू, वर्तमान क्षणमा पूर्ण रूपमा बाँच्नु नै जीवनको साँचो तरिका हो।
यसलाई
वर्तमान क्षणमा पूर्ण रूपले बाँच्न सक्नु नै साँचो जीवनको बाँच्ने तरिका हो। जीवन प्रेम हो, कविता हो, सङ्गीत हो, अर्थ खोल्नु पर्ने होइन, आनन्दित भएर बाँच्नु पर्ने चाहिँ हो भनेर चाहिँ के भने उनीहरू चाहिँ विश्वास गर्दछन्, उनीहरूले त्यो सिकाउँदछन्।
8 लिटर 522 किलोमिटर।
अब यसमा जीवनको उद्देश्यको सम्बन्धमा तुलना गरी हेर्दाखेरि कस्तो देखियो त भन्दाखेरि बाइबलले परमेश्वरको योजना र आज्ञा पालनमा उद्देश्य देख्दछ भने ओशोले चाहिँ जीवनलाई के गर्छ त भन्दा वर्तमान क्षणमा जसरी भए पनि रमाएर बाँच्नु पर्ने, उत्सवका साथ बाँच्ने कुराहरू देख्दछ।
दिनभरि। र यसको अगाडिपट्टिको त्यो मुखलाई चाहिँ यसको डिजाइन चाहिँ कस्तो रहेछ भने त्यो चितुवाको जस्तो।
अलिकति अगाडि अलि यस्तै ठाउँमा चाहिँ
प्रियजनहरू, अब हामी हेरौँ ईश्वरको अस्तित्वको बारेमा अथवा ईश्वरको अवधारणाको बारेमा उनीहरूले के भन्छ त? अवधारणा ईश्वरको बारेमा बाइबलले के भन्छ? यशायाह 46:9 के भन्छ? म परमेश्वर हुँ, अर्को कोही छैन भन्छ। यूहन्ना 4:24 भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा पूजा गर्नुपर्छ भन्छ।
मैले बाइक बल्ने हल्का भनेको
ओशोले के भन्छ त ईश्वरको अवधारणा सम्बन्धमा भन्दाखेरि ईश्वर व्यक्ति होइन, ईश्वरता हो।
तिनजना मान्छे हेर्दा मात्रै
ईश्वरता भनेको के हो भने सबैसँग हुन्छ, ईश्वर हुँदैन, तर चाहिँ के भने असल काम जसले गर्छ त्यसमा ईश्वरको जस्तो भावना आउँछ, त्यसकारण ईश्वर केही छैन।
साइकल जस्तो हल्का धेरै साइकल जस्तो हल्का
बाहिर खोज्नु पर्ने ईश्वरलाई बाहिर खोज्नु कहीँ खोज्न जानु पर्दैन, कहीँ किताबमा नि पाइँदैन, कहीँ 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 पाइँदैन भनेर चाहिँ उनले के भने सर्स्युको बिउ अथवा रायोको बिउ चाहिँ बाइबलबाट ईश्वरको सृष्टिकर्ता, ईश्वर सृष्टिकर्ता हुँदै होइन, सृजनकर्ता आफै हो, हामी नै सृष्टिकर्ता हो, मान्छे नै सृष्टिकर्ता हो, ईश्वर सृष्टिकर्ता हुनै सक्दैन भनेर चाहिँ उनले जोड दिएका छन्।
150को भनेको पर्ने तेल तेल पनि दिने आफूले डबल
ओशोले व्यक्तिगत ईश्वरको अवधारणामा स्वीकार गरेका छन्। व्यक्तिगत ईश्वरको अवधारणा भनेको के हो? एकजना व्यक्तिलाई चाहिँ के भनेदेखि ईश्वर बन्न सक्छ भन्नको लागि उनले स्वीकार गरेका छन्, तर चाहिँ के भनेदेखि ईश्वरै हुन्छ भन्ने कुरामा चाहिँ अस्वीकार गरेका छन्। प्रियजनहरू, यो डर र चाहनाबाट जन्मिएको मानवीय कल्पना हो। ईश्वर हुन्छ भनेर मानिसहरूले, पहिलाका मानिसहरूले मानिसहरूलाई डराउनको लागि देखाइदिएको एउटा डरलाग्दो कुरा हो।
ठाउँ त राम्रै रहेछ एकचोटि दुईचोटि आउनलाई। यहाँ बस्नु बस्छ त्यस्तै
ईश्वर हुन्छ, नर्क हुन्छ, के हुन्छ भनेर डराउन दिएको चिज हो। केही डराउनु पर्दैन, ईश्वर शिश्वर केही छैन, केही गर्नेवाला छैन। जस्तो मजाले जीवन जिउनुपर्छ जीवन जिउ, आनन्दले जीवन जिउ, तिमीलाई आनन्द हुन्छ, यही नै ईश्वर हो भनेर चाहिँ उसले भन्छ। ईश्वरको सट्टा उहाँले के भने ईश्वरता भनेको गुण, असल गुण लिएर चाहिँ जिउनुपर्छ भनेर चाहिँ भनिएको छ।
बच्चा ल्याउनु भएको छ रोप्ने।
प्रियजनहरू, ईश्वर शिश्वर केही पनि हुँदैन। ईश्वर सृष्टिकर्ता वा न्यायाधीश हुन सक्दैन, उसले हामीलाई न्याय गर्न सक्दैन, मान्छेभन्दा माथि कोही छैन। त्यसकारण ईश्वर भनेको अस्तित्व स्वयं नै आफै हो।
चितवनमा परिरहेछ उसले।
त्यसकारण प्रत्येक रुख, प्रत्येक तारा, प्रत्येक सासमा त्यो के हुन्छ भने त्यो शक्ति हुन्छ।
यस्तै हो। यहाँ कस्तो रोपेको
त्यो शक्ति के हुन्छ त भन्दा उनीहरू स्वयंमा शक्ति हुन्छ, त्यही नै ईश्वर हो।
तर पनि अहिले
त्यसकारण ईश्वर छुट्टै ईश्वर केही पनि छैन। ईश्वर व्यक्ति होइन, एउटा उपस्थिति हो। तपाईँ जब राम्रो काम गर्नुहुन्छ तपाईँ ईश्वर जस्तै हुनुहुन्छ भनेर चाहिँ यसरी विश्वास गर्छ उनीहरूले त्यो।
जेस रोप्नलाई ठिकै भयो। अब यता त जुकाहरू भयो, जुका।
अब तुलना गर्दा बाइबल र ओशोमा तुलना गर्नुभयो होला नि तपाईँले, ईश्वरको अवधारणाको बारेमा उनीहरूले के भन्दो रहेछ प्रियजनहरू? त बाइबलले ईश्वरलाई सार्वभौम र व्यक्तिगत रूपमा देखाउँछ भने ओशोले चाहिँ ईश्वरलाई के गर्छ? आत्मिक उपस्थिति हो, चेतनाको अवस्था हो, अस्तित्वसँग जोडिएको छ, आफै अस्तित्व हो, आफै ईश्वर हो भनेर देखाउँदछ प्रियजनहरू। अब त्यस्तै हामी हेर्नेछौँ मुक्ति। मुक्तिको बारेमा चाहिँ ओशोले के भन्छ, बाइबलले के भन्छ?
मुक्तिको बारेमा बाइबलले भन्छ, एफिसी 2:8 भन्छ, तिमीहरू अनुग्रहद्वारा उद्धार पाएका छौ, विश्वासद्वारा तिमीहरूले पाएका हौ।
तपाईँहरूको गाउँमा आएको पहिलोचोटि राम्रो भयो।
यूहन्ना 3:16 भन्छ, जसले चाहिँ के भनेदेखि जसले चाहिँ उहाँमा विश्वास गर्छ उसले नाश हुनु पर्दैन, तर अनन्त जीवन प्राप्त गर्छ। यो चाहिँ मुक्ति हो, बाइबल अनुसारको मुक्ति हो। अब तपाईँ यसलाई मनपर्छ कि? अब हेर्नुहोस् ओशोले कसरी के भन्छ मुक्तिको बारेमा। ओशोले भन्छ तिमीहरूलाई बचाउनु पर्ने कुरा केही छैन सिवाय अज्ञानताको। तिमीहरू अज्ञानी छौ, पढ, ध्यान दिएर मेरो पुस्तकहरू ध्यान दिएर पढ, सुन, भिडियोहरू सुन। तिमीहरूलाई अज्ञानताबाट तिमी निस्किन्छौ भने उद्धार भनेको त्यही हो। जो अज्ञानी छ ऊ उद्धारमा छैन, जो अज्ञानी छ ऊ नर्कमा जस्तै छ, जो ज्ञानी छ ऊ चाहिँ स्वर्गमा जस्तै छ। त्यसकारण प्रेमको बाटोबाट के गर्छ तिमीले?
यहाँसम्म त आउन सक्दैन,
पहिले नै दिव्य भइसक्यो। जो मान्छे नैतिक रूपमा असल छ, जो मान्छे चाहिँ के भनेदेखि निस्वार्थ रूपमा चाहिँ के भनेदेखि प्रेम गर्दछ, त्यो प्रेमको बाटोमा हिँड्नु नै मुक्ति हुनु हो। जो मान्छे प्रेमको बाटोमा हिँड्छ त्यो मुक्ति भएको हो। मुक्ति पाएको मानिस हेर्नको लागि तपाईँले कहाँ जानुपर्छ त भन्दाखेरि एउटा प्रेमिलो मान्छे कहाँ जानुपर्छ, जसको स्वार्थपूर्ण प्रेम छैन, निस्वार्थपूर्ण प्रेम छ, ऊ चाहिँ के हो त भन्दाखेरि मुक्ति पाएको मान्छे हो।
त्यही हो कि क्या घर
त्यसकारण मुक्ति पाउनको लागि अर्को कुनै ढर्रा पर्रा केही विश्वास गरिरहनु पर्दैन, केही गर्नु पर्दैन। मेरो किताब पढ, त्यसपछि आएर निस्वार्थ प्रकारले मानिसहरूलाई प्रेम गर, समाजलाई प्रेम गर, या तिमी अनि त्यसपछि तिमी चाहिँ व्यक्ति मुक्ति पाएको व्यक्ति हो भनेर भन्दछ। ओशोले परम्परागत मुक्तिको अवधारणालाई नकारेको छ प्रियजनहरू, धर्मद्वारा फैलाइएको भ्रम भनेर भनिएको छ प्रियजनहरू। यो जति पनि धर्महरूबाट निकालिएका धर्मशास्त्रहरूले मुक्तिको कुरा, मोक्षको कुरा, पापको कुरा, नर्कको कुरा गर्छन् नि, यी सबै ती धर्मका मानिसहरूले अरू मानिसहरूलाई के त भ्रम फैलाएको, भ्रम फैलाएको।
हजुर, यो ठाउँ हुन्थ्यो र सानो सानो है,
त्यस्तो भ्रम फैलाउने काम म गर्दिनँ, त्यो वास्तविक कुरा होइन भनेर ओशोले भन्दछ।
यता हो कि तल हो?
ओशोको विचारमा प्रियजनहरू, कसै कसैलाई मुक्ति कसैले कसैलाई पनि मुक्ति गर्न सक्दैन, न येशू, न बुद्ध, न गुरु, कुनै कसैले पनि गर्न सक्दैन। किन त भन्दा ऊ आफ्नो मुक्ति आफै गर्न सक्छ। यदि ऊ आफू प्रेममा छ, निस्वार्थ प्रेममा छ, असल बाटो हिँड्छ भनेदेखि उसले आफ्नो मुक्ति आफै गरिसकेको छ। जो त्यो बाटोमा हिँड्न सक्दैन त्यो मान्छेले मुक्ति भएकै छैन, ऊ नर्कमा छ। मुक्ति भनेको आफ्नै चेतनामा जागृत हुने कुरा हो। अहङ्कार त्याग्नु, पूर्ण सजग बन्नु, त्यही मान्छे मुक्ति पाएको मानिस हो भनेर चाहिँ ओशोले भन्दछ। पापको उत्तराधिकार के हो त? पापको उत्तराधिकार वा बलिदानद्वारा छुटकाराको अवधारणा बिल्कुल मूर्खता हो।
उताबाट चाहिँ आउनु हुँदैन, अटो गाडी निस्किन्छ भने उता गयो।
अथवा चाहिँ कुनै पनि बलिदानद्वारा पापलाई छुटकारा हुन्छ भन्ने कुरा सिकाउनु मूर्खता हो।
त्यहाँसम्म आएको भए एकदम।
यसको मतलब प्रभु येशूले सिकाएको कुरा सबै मूर्खता हो भनेर चाहिँ उसले बताएको छ प्रियजनहरू। त्यसैले गर्दा अब यसमा हामीले के भने मुक्तिको बारेमा उसो भएदेखि तुलनात्मक दृष्टिले हेर्दाखेरि प्रियजनहरू, बाइबलमा उद्धार विश्वास र अनुग्रहद्वारा प्राप्त हुन्छ भने ओशोको अनुसार आत्मचेतना अहंकारको अन्त्यद्वारा मुक्तिको अनुभव हुन्छ।
अहिले हो यताबाट लाग्दैन,
हेर्नुहोस् है, आत्मचेतना हुनु पर्यो र त्यसपछि आएर अहंकारको अन्त्य हुनु पर्यो। त्यो अहंकारको अन्त्य भएपछि उसको मुक्ति भइसकेको हुन्छ भनेर बताउँदछ प्रियजनहरू।
कता हो?
अब अर्को कुरा, अस्तित्वको स्वरूप, मान्छेको अस्तित्वको कुरा गर्नुहोस्। बाइबलले के भन्छ त भन्दा उत्पत्ति 1:27 के भन्छ त भन्दाखेरि परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृजना गर्नुभयो भन्छ। त्यस्तै प्रेरितको काममा हामी प्रेरितमा हामी हेऱ्यौँ भनेदेखि प्रेरितको 17 के भनेदेखि 17:28 रहेछ। 17:28 प्रियजनहरू के छ भनेदेखि उहाँमा हामी बाँच्छौँ, चल्छौँ, अस्तित्वमा हुन्छौँ भनेको छ भने ओशोले चाहिँ के भन्छ त यसको ठिक विपरीत प्रकारको कुरा गर्छ। ओशोले के भन्छ भने अस्तित्व तिमीबाट पृथक होइन, तिमी नै अस्तित्व हौ। तन्त्र अनुभवबाट हुन्छ, तिमी ब्रह्माण्डमा होइनौ, ब्रह्माण्ड त तिमी भित्र छ। ब्रह्माण्डमा तिमी, पृथ्वीमा तिमी होइनौ, पृथ्वी नै तिमी भित्र छ भनेर ओशोले भन्दछ। अस्तित्व अनन्त अकारण उद्देश्य बिनाको जीवन जीवन होइन। यसको जसले सौन्दर्य प्रकारले, सुन्दर प्रकारले, आनन्द प्रकारले जीवन जिउँछ त्यही नै के हो त भन्दाखेरि साँचो जीवन हो।
यही हो, यही घर।
त्यसैबाट चाहिँ के हुन्छ भने मानवको अस्तित्व हुन्छ भनेर भन्दछ। ओशोले अस्तित्वसँग, उहाँ अस्तित्वसँग सामञ्जस्यसँग बाँच्न जोड दिनुभयो।
अटो छ र?
के छ त्यो भन्नुको मतलब के हो त भन्दाखेरि कसैलाई पनि कसैले नियन्त्रण नगर्नु, आफ्नै सामञ्जस्यमा आफ्नै कहाँ कहाँ गएर कसरी बाँच्ने हो त्यो आफ्नै किसिमले बाँच भनेर भन्दछ प्रियजनहरू।
अटो लिन जानुपर्ने रहेछ हौ, अटो।
कतिपय अवस्थामा त्यहाँ ओशोमा यो पनि भनिएको छ, अहिले त त्यो छैन जस्तो लाग्छ, के भनेदेखि तपाईँलाई मन लाग्यो, म पनि ओशो गएको छु यो पूर्व जन्ममा, पूर्वजन्ममा म पनि ओशो गएको छु। त्यहाँ चाहिँ हामीले के देख्छौँ भने कतिपय मानिसहरूले गर्लफ्रेन्ड पनि ल्याएर बसेको कुराहरू पनि मैले देखेको थिएँ प्रियजनहरू। अनि त्यहाँ ओशोमा 2 रात म बसेको थिएँ। त्यहाँ अलिकति धेरै पैसा लाग्दै थिएन त्यो बेलामा, अनि पैसा अलिकति दिएर खाना पनि दिइदिन्थ्यो, बस्न पनि दिइदिन्थ्यो, ध्यान हुन्थ्यो, के हुन्थ्यो, त्यो किसिमको हुन्थ्यो।
कता हो खै
कसले को ल्यायो, कसले को ल्यायो, भित्रको अनुशासन पालन गरिसकेपछि कसले को ल्यायो, के ल्यायो, कसैले कसैलाई प्रश्न पनि सोध्दैन।
सीताको घर कुन हो? कुन हो घर?
को कोसँग चाहिँ के भने डेटिङ गर्न आएको, कसैले कसैलाई वास्ता गर्दैन, मतलब गर्दैन, आफ्नो आफ्नो तरिकामा हिँडिराखेको हुन्छ, ध्यान गरिराखेको हुन्छ।
जय मसी यही हो? ए जय मसी, जय मसी।
अनि यो किसिमको स्वतन्त्रता के, स्वतन्त्रताको त्यहाँ स्वतन्त्रताको भूमि हुनुपर्छ।
ल
मानव जातिको अस्तित्व भनेको चाहिँ स्वतन्त्रतामा बाँच्ने हो भनेर भन्दछ प्रियजनहरू। अनि त्यसपछि आएर यहाँ अब बाइबल र ओशोमा चाहिँ तुलना गर्दा के देखिन्छ त भन्दा बाइबलले अस्तित्वलाई परमेश्वरको सृजना मान्छ, मान्छेको अस्तित्वलाई। ओशोले आत्मा र ब्रह्माण्ड बीचको सिमाना मेटाएर पूर्ण अक्कवैधता, एक हुनलाई खोजी गर्नुपर्छ भनेर भन्दछ।
ए कसरी जाने यहाँ?
भन्नुको मतलब तपाईँ हामी आत्मा र हाम्रो शरीर एक भएर हामीहरू जीवन जिउँ आनन्दले भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसैबाट अस्तित्व देखा पर्छ भन्छ भने बाइबलले चाहिँ के छ, परमेश्वरले नै हामीलाई सृजना गरेको हो, हामी आफैले सृजना गर्न सक्दैनौँ भनेर चाहिँ बाइबलले भन्दछ प्रियजनहरू।
ए हुन्छ हुन्छ।
अब त्यस्तै गरिकन अर्को छ अन्त समय, र त्यसलाई चाहिँ के भने अन्तको समय भन्छ नि, एस्काटोलोजी भन्दछ जसलाई इङ्ग्लिसमा। अन्तको समय भनेपछि अन्तिमको समयको बारेमा के भन्छ त बाइबलले भनेदेखि मत्ती 24:36 ले के भन्छ, कोही पनि त्यो दिन वा घडीको बारेमा जान्दैन भन्छ, अन्तको समय कसलाई थाहा छैन भन्छ। प्रकाशको 21:1 भन्छ, त्यसपछि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ भन्छ। भनेपछि अन्तिमको समयमा नयाँ आकाश र नयाँ पृथ्वी देखिनेवाला छ भनेर भन्छ।
यति खनेको भए त जान्थ्यो होला नि होइन?
तर ओशोले के भन्छ, अन्त सन्त केही छैन, जीवन त शाश्वत हो। जीवन जब हामी बाँच्यौँ नि, जब हामी जन्म्यौँ, यही नै शाश्वत, यही नै अनन्त हो।
बस्छ यहाँ जग्गाहरू
रूप मात्र परिवर्तन हुन्छ, रूप मात्र परिवर्तन हुन्छ, यो अन्त कहिले पनि हुँदैन यो जीवन। त्यसकारण ज्ञानको पुस्तकबाट उनीहरूले के भयो, ज्ञानको पुस्तक भन्ने एउटा छ पुस्तक, त्यसमा के लेखेको छ भने विनाशको विचार डरमा आधारित, विनाश हुन्छु भन्ने चाहिँ के हो त भन्दा डरमा आधारित हुन्छ।
ए
तपाईँलाई जति डर लाग्यो त्यति विनाश हुन्छ, त विनाशको नजिक तपाईँ पुग्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्छ। त्यस कारणले गर्दा केहीसँग डर मान्नु पर्दैन, तपाईँको विनाशै हुँदैन। यसको अर्थ कालसँग पनि डर मान्नु पर्दैन, तपाईँको विनाशै हुँदैन भनेर भन्ने शिक्षा चाहिँ ओशोले दिन्छ। ओशोले परम्परागत अन्त समयको विश्वासको चाहिँ विरोध गर्दछ। प्रियजन, यो सोचको आधारमा हो, मानिसलाई भ्रम फैलाउने हो।
हिँड्न त आउँछ नि यहाँ
अनि भोलि कहिले आउँदैन, आज मात्रै आउँछ।
बाइक त अहिले पनि आउँछ होला एकैछिन।
भोलि कहिले कसले देखेको छ र? कसले पनि देखेको छैन प्रियजनहरू, कसैले देखेको छैन। त्यसकारण आज मात्रै देखेको छ। त्यसकारण नदेखेको कुरामा चिन्ता नगर्नु। त्यसकारणले जो देखिएकै छैन त्यो छँदै नै छैन, छँदै छैन तब न देखिएन। त्यसकारणले जे छ त्यही नै अनन्त छ। अनि त्यसले गर्दा मृत्यु अन्त होइन, मृत्यु अन्त होइन, अझ गहिरो अस्तित्वतर्फको सङ्क्रमण हो अनि भनेर चाहिँ भन्दछ।
त्यो पर चाहिँ सुनमायाहरूको गाउँ हो।
मृत्यु भनेको अन्त होइन, परिवर्तन हो भन्छ, परिवर्तन।
पनि
अब उसो भए बाइबल र चाहिँ ओशोमा चाहिँ के भनेदेखि के रहेछ त अब अन्त समयको बारेमा के रहेछ त भनाइ? बाइबलमा परमेश्वरको अन्तिम निर्णय र सृजना उल्लेख गरेको छ। अन्तिम निर्णय परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भनिएको छ।
त्यो दिएर यो ल्याएको होइन?
ओशोमा चाहिँ जीवनै निरन्तरता, जहिलेसम्म निरन्तरता र रूपान्तरण भएको चक्रमा परिरहन्छ त्यही नै के हो त भन्दा अन्तिम समय हो भन्दछ।
समीर भाइ, त्यो दिएर यो ल्याएको होइन?
अब पाप र कर्मको बारेमा के भन्छ?
यसलाई कतिमा लियो?
पाप र कर्म है, धर्म होइन, पाप र कर्म, पाप र कर्मको बारेमा के भन्छ त प्रियजनहरू?
यो सोरुमले लियो
बाइबलले भन्छ पाप र कर्मको बारेमा। बाइबलले भन्छ रोमीको 3:23 भन्दछ सबैले पाप गरेका छन्, त्यसको पाप गरेको कारणबाट चाहिँ के गरेका छन्?
1,40,000मा।
सबैले परमेश्वरको महिमाबाट चुकेका छन्, त्यसकारण सबैले ज्याला तिर्नुपर्छ।
अनि यो
गलातीको 6:7 भन्दछ मानिसले जे रोप्छ त्यही काट्छ।
30,000।
पाप र कर्म भनेपछि पाप रोप्यो पापै काट्छ, विश्वास रोप्यो विश्वासै काट्छ। त्यसकारण जे रोप्यो त्यही काट्छ, राम्रो रोप्यो राम्रै काट्छ, नराम्रो रोप्यो नराम्रै काट्छ भनेर बाइबलले सिकाउँदछ भनेदेखि ओशोले के सिकाउँछ? कर्म भनेको सजाय होइन, सिकाइ हो। मानिसले कर्म गरेको गरे गर्नुपर्छ, मानिसले कर्म गर्दा गल्ती भएको भई गर्छ, यो एउटा सजाय होइन, सिकाइ हो, सिकाइ।
यसको अगाडिपट्टिको त्यो मुख लाई चाहिँ त्यसको डिजाइन चाहिँ कस्तो रहेछ भने त्यो कुखुराको जस्तो।
जसरी विद्यार्थीले पढ्दै जान्छ, पढ्दै जाँदा फेल हुँदै जान्छ, फेरि पनि पढ्छ, फेरि पास हुन्छ, फेरि फेल हुन्छ, फेरि पास हुन्छ, फेरि पढ्छ। यस्तै एउटा प्रक्रिया हो, एउटा जीवन जिउने कुरा हो। यो केही पापसँग जोडिरहनु पर्दैन। यसमा पाप कर्ममा कुनै पनि कर्म गर्दा पाप हुने होइन।
खानटाउँ ठाउँमा चाहिँ ए डेलिभरी अनलाइन
तिमीलाई जे मनपर्छ त्यही गर।
पाप भनेको धार्मिक आविष्कार मात्रै हो, धार्मिक मानिसहरूले आविष्कार गरेका हुन्।
मेन ठाउँमा हालेर त्यो डाँडामा हिँडेको सकिहाल्यो।
कर्म भनेको अस्तित्वगत सत्य हो।
अरू बाइक
कर्म चाहिँ के हो त भन्दा अस्तित्वगत सत्य भनेको के हो भने काम गर्नु चाहिँ सत्य हो।
अनि मैले बाइक बन्दै होला त्यसो भने होला लाग्यो।
पाप भनेको चाहिँ के हो त भन्दा मान्छेले आविष्कार गरेर यसो डराउनलाई देखाइदिएको मात्रै हो।
तिनजना मान्छे बस्यो भने अर्को एकजना बस्ने पछाडि बरु हेर्दा मात्रै
तर त्यो पाप भनेको के हो त भन्दाखेरि छैन, केही छैन पाप।
बाइकै जस्तो चाहिँ लाग्दैन बाइक बाइक हेर्दा 150 होला 150 जस्तो लाग्यो लाग्यो।
जे गर्यो त्यही पाप हुँदैन, जे गरे पनि पाप हुँदैन भन्न खोजेको। कर्म चाहिँ गर्न छोड्नु हुँदैन तर भनेर चाहिँ यसरी चाहिँ उनीहरूले कति स्वतन्त्रता छ नि होइन, एकदम स्वतन्त्रता दिएको छ प्रियजनहरू। ओशोले पापको अवधारणा स्वीकार गरेको छ। ओशोले पापको अवधारणा जुन छ, पाप गर कि जे गर्दा नि पाप हुन्छ भन्छ नि, केही गर्दा पाप हुँदैन भनिसकेपछि जे गर्दा पनि भयो भन्ने कुराहरू त्यसमा आउन ल्याउन खोजेको जस्तो हामीले बुझ्न सक्छौँ।
150 त्यही 150 डबल त्यसो भन्दा भनेको त्यसले हेर्दाखेरि
त्यस्तै गरिकन कर्मलाई चाहिँ के भन्छ, ब्राह्मणीय सजाय होइन, मनोवैज्ञानिक छाप हो।
आफ्नो
कुनै काम गर्नुहुन्छ भनेदेखि त्यही सजायले पाएको होइन। कसैले खेतमा काम गर्छ मेरो कर्म यस्तो भनिरहनु पर्दैन, त्यो सजाय पनि केही होइन, त्यो चाहिँ तपाईँको जीवन जिउने तरिका हो, त्यसमा केही छैन, केही त्यसबाट पाप पनि होइन, धर्म पनि होइन, केही होइन।
ठ्याक्कै
त्यो एउटा छाप बस्यो तपाईँमा कि मैले अब चाहिँ के भने खेतमा काम गरेर खानुपर्छ भनेर चाहिँ तपाईँ छाप बस्यो, त्यही छाप अनुसार तपाईँले काम गर्नुहुन्छ, त्यही नै तपाईँको के हो त भन्दा कर्म हो।
ठाउँ त राम्रै रहेछ एकचोटि दुईचोटि आउनलाई। यहाँ बसोबास चाहिँ कस्तो छ?
जसले जे गर्छ उसको कर्म त्यही हो, जसले जे कर्म गर्छ उसको दिमागमा छाप त्यसै बसेको हुन्छ, त्यही बसेको हुन्छ भनेर चाहिँ सिकाउँदछ। त्यस्तै गरी सजग कार्यहरूले कर्म पार गर्छन् भन्छ। सजग भनेको के हो त भन्दाखेरि एकदम मैले अब के काम गर्दा राम्रो, के काम गर्दा नराम्रो छुट्याएर काम गर्यो भने जसले राम्रो काम गर्छ त्यो मुक्तिको बाटोमा गइसकेको छ, जसले नराम्रो काम गर्छ त्यो मुक्ति हुन सक्दैन भनेर भनिएको छ। त्यस कारणले मुक्ति पाउनको लागि के गर्नु पर्दो रहेछ त भन्दा मुक्ति जसले राम्रो काम गरेको छ उसले मुक्ति पाइसकेको छ भनेर भनिएको छ।
परिरहेछ अहिले।
अब मुक्तिको बारेमा हामीले तुलना गरेर पाप र कर्मको बारेमा तुलना गरेर हेर्दाखेरि हामी के देख्छौँ त ओशो र बाइबलमा, ओशो र इसाईमा?
यो कस्तो फोहोर
प्रियजनहरू, बाइबलमा भन्छ पाप छुटकाराको आवश्यकता भएको नैतिक त्रुटि हो। यानि कि पाप चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरले हामीबाट छुटकारा दिनुपर्छ, पापबाट हामीलाई स्वतन्त्र गर्नुपर्छ, त्यो काम परमेश्वरको हो भन्छ बाइबलले।
बेस रोपाइँलाई ठिक भयो। अब यता चाहिँ जुकाहरू
ओशोले चाहिँ के भन्छ भने चेतनशील प्रकारले काम गर, कार्य गर, तिम्रो पाप सबै पाप छँदै पनि छैन, त्यो भए तापनि सबै नोक्सान भएर के नाश भएर जान्छ, त्यसमा केही चिन्ता लिनु पर्दैन। मात्र ओशोमा लाग, चेतनशील हौ, राम्रो काम गर, अनि यो चाहिँ तिमी चाहिँ के गर्छौ, पापबाट पार हुन्छ तिमी भनेर भन्छ। अब आयो बाँकी के भनेदेखि पुनर्जन्म पछिको जीवन चाहिँ को बारेमा चाहिँ के भन्छ त ओशोले के भन्छ, बाइबलले के भन्छ है त। पुनर्जन्म पछिको जीवन। अब तपाईँको नजिकै कतिजना ओशोका साथीहरू पनि हुनुहुन्छ होला, तपाईँले यो पछि यो भिडियो उहाँहरूलाई सेयर गरिदिनुहोस् र उहाँहरूबाट कमेन्ट हामी सुन्नेछौँ।
तपाईँहरूको गाउँमा आएको पहिलो त्यति राम्रो लाग्यो।
न हामीले अलिकति डिटेलमा भनेका छैनौँ, डिटेलमा भन्दा त अब पुरै क्लासै लिनुपर्ने हुन्छ कति समयसम्मको, तर यो चाहिँ आउटलाइनको कुरा हो। उहाँहरूले पनि यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ र चाहिँ तपाईँले यो के हो, यो हो के होइन, यस्तो यस्तो बाइबलमा यसो भनेको रहेछ। तपाईँले अर्को कुरा के हो भने ओशोहरूले के विश्वास गर्छ, हामी के विश्वास गर्छौँ, तपाईँलाई के राम्रो लाग्छ त्यही राम्रो कुरा चाहिँ अरूलाई बताउन सक्नुहुन्छ। अर्थात् तपाईँले ओशोका साथीहरूलाई चाहिँ यस्तो तपाईँहरूको यस्तो हाम्रो यस्तो फरक यस्तो रहेछ भनेर तुलना गरेर बताइदिनु भयो भने उनीहरूले पनि त तुलना गर्न पाउँछ नि, किनभने उनीहरूलाई ओशो मात्रै सिकाएको हुन्छ, बाइबल सिकाएको हुँदैन।
यहाँ आउनुहुन्छ।
हामीले चाहिँ के भने तपाईँलाई बाइबल मात्रै सिकाएका छैनौँ, ओशो पनि सिकाएका छौँ, विश्वका धर्महरू पनि सिकाएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ तुलनात्मक रूपले बुझ्न सक्नुहुन्छ र आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ, अरूलाई पनि उभ्याउन सक्नुहुन्छ। आमेन। त्यस्तै हामीहरू छौँ। अब के छ भने पुनर्जन्म पछिको जीवनको बारेमा चाहिँ बाइबलले के भन्छ, पुनर्जन्म पछिको जीवनको बारेमा चाहिँ बाइबलले के भन्छ भनेर हामी हेर्नेछौँ। यूहन्ना 14:2 के भन्छ त भन्दाखेरि मेरो पिताको घरमा धेरै कोठा छन्।
यही हो कि क्या हो? यही हो।
आमेन। मेरो पिताको घरमा धेरै कोठा छन् भनेर भन्दछ। तर अनि दानियलको 12:2 चाहिँ के भन्छ त भन्दा केही अनन्त जीवनका लागि उठ्नेछन्, केही लज्जाका लागि भनेर भन्दछ। यसको मतलब के छ त भन्दा कोही उठ्नेछन्, कोही उठ्न चाहिँ उठ्नेछन् सबै, तर अनन्त जीवनका लागि कोही चाहिँ नरकको लागि उठ्नेछन्, पुनरुत्थान हुनेछ अन्तको जीवनमा, यो जीवनको अन्तपछि यो जीवन पछिको जीवनमा चाहिँ त्यस्तो हुनेछ भनेर भन्दछ बाइबलले भने।
ठाउँमा यस्तो हजुर के खानुहुन्छ? खाने ठाउँ होला।
ओशोले के भन्छ? ओशोले के भन्छ? कहाँ छ मृत्यु? खै मृत्यु नै छैन, केवल यो त संक्रमण मात्रै हो।
यता हो कि तल हो?
यो त के भनेदेखि एउटा अवस्थाबाट अर्को अवस्थामा सर्ने मात्रै हो, जसलाई मान्छेले मृत्यु भनेर मान्छेले डराउने देखाइदिए। तर चाहिँ के भने चेतना चाहिँ निरन्तर रहन्छ।
चेतना चाहिँ निरन्तर रहन्छ, तर चाहिँ मृत्यु चाहिँ होइन, यसलाई मृत्यु भनिँदैन। मृत्यु के भने सङ्क्रमण मात्र हो, एक स्टेटबाट अर्को स्टेटमा, एक अवस्थाबाट अर्को अवस्थामा शरीर सर्ने मात्रै हो भनेर चाहिँ ओशोले भन्दछ प्रियजनहरू। अब ओशोले के भन्छ त भन्दा मृत्युको कलाबाट, मृत्युको कला भन्ने पुस्तकबाट के उद्धृत गरिएको छ भने स्वर्ग र नर्क त मानसिक अवस्थाहरू हुन्, स्थान होइनन्।
यहाँ
कहाँ छ स्वर्ग?
गाडी लिएर अनि पुलसम्म
अब हेर्नुहोस् है, धेरैजसो ओशोहरूलाई भन्नुभयो भने तपाईँलाई सोध्छ प्रश्न, कहाँ छ स्वर्ग, कहाँ छ नर्क, कसले देखाएको छ?
क्याम्पसम्म आएको आउनु।
यो त तपाईँको मनमा भएको कुरा मात्रै हो, तपाईँको दिमागमा मात्रै भएको कुरा हो, कुनै स्थान छैन भनेर भन्दछ। उनीहरूले के भन्छ थाहा छ? स्वर्ग भनेको यो त्यो अवस्था हो जब तपाईँ चेतनशील प्रेम, आनन्द र विश्वासका साथ बाँच्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छ भने स्वर्गीय अवस्था भन्छ। स्वर्ग भनेको त्यही हो।
यताउता लाग्दैन।
स्वर्ग भनेको के रहेछ त भन्दाखेरि त्यो अवस्था हो जब तपाईँ चेतनशील प्रकारले बाँच्नुहुन्छ, प्रेमिलो भएर बाँच्नुहुन्छ, आनन्दका साथ बाँच्नुहुन्छ, विश्वासका साथ बाँच्नुहुन्छ भने त्यही नै हो स्वर्ग भनेको।
कता हो?
नर्क भनेको के हो त भन्दाखेरि नर्क चाहिँ तब अनुभव हुन्छ जब तपाईँ बाह्य जीवन समृद्ध देखिए तापनि तपाईँ चाहिँ के गर्नुहुन्छ, अचेतन रूपमा ईर्ष्या गर्नुहुन्छ, अर्काको महत्वाकांक्षा राख्नुहुन्छ, जति कमाए पनि पुग्दैन, जति कमाए पनि यो त्यो त्यो संसारै तान्न खोज्ने महत्वाकांक्षा त्यस्तालाई भन्छ।
धरानबाट यहाँ त्यो धरान घर अलिक दूरी
आज साइकल छ भने भोलि मोटरसाइकल छ भने भोलि अर्को छ भने भोलि अर्को हुँदा हुँदा यो देशै मै किनु कि जस्तो गरेर भन्ने चाहिँ के भनेदेखि महत्वाकांक्षा छ।
डाँडो होइन कि यही बाटो
त्यसो महत्वाकांक्षा भएको मानिस चाहिँ के भन्छ त भन्दाखेरि मृत्युमा बाँचेको जस्तै हुन्छ, नर्कमा बाँचेको जस्तै।
अहिले हामी आउँदै यतै हो।
जो द्वन्द्व गर्छ, लडाइँ गर्छ, दुःखका साथ बाँच्छ, यो चाहिँ के हो त भन्दा नर्क, नारकीय जीवन हो, स्वर्गीय जीवन होइन भनेर भन्छ। त्यति हो स्वर्ग र मृत्यु, स्वर्ग र नरक भनेको त्यही हो, अरू केही छैन। कहाँ छ, खै कसले देखाएको छ, को पुगेर आएको छ? यो कुराहरू चाहिँ के गर्ने ओशोले गर्दछ।
यो
ओशोका अनुसार के भन्छ भने चेतना निरन्तर रहन्छ, तर आत्मा पुरस्कार वा सजायमा जकडिएको चिज होइन।
यही हो, त्यही घर।
भन्नुको मतलब के हो त भन्दा यसले बाइबलको ठाडै के गर्छ त भन्दा विरोध गर्दछ। कसरी विरोध गर्दछ त भन्दाखेरि हामी चाहिँ के भने चेतना, उहाँमा चाहिँ चेतना चाहिँ निरन्तर हुन्छ भनेको मतलब चेतना निरन्तर हुन्छ भनेको आत्मा निरन्तर हुन्छ, पछि पनि थाहा पाउँछ, तर त्यो पुरस्कार सुरस्कारको केहीको होइन, त्यो चेतनै भएर बसिरहन्छ, चेतना नै भएर बसिरहन्छ।
अटो पनि जानुपर्ने छ।
तर त्यो कुनै सजायको लागि जकडिएको पनि होइन, कुनै सजाय पाउनको लागि कहीँ अड्काएर राखिएको पनि होइन, कुनै पुरस्कार दिनको लागि अड्काएर राखिएको पनि होइन।
अटो
तपाईँ जे जिउनुहुन्छ त्यही नै तपाईँ हो। जे तपाईँ जिउनुहुन्छ तपाईँको मृत्युपछि तपाईँ त्यहाँ पनि हुनुहुनेछ, तपाईँसँग शरीर मात्र हुने छैन, तर तपाईँलाई त्यो चाहिँ न त पुरस्कारको लागि लानलाई तयार गरिएको हो, न त सजाय दिनको लागि तयार गरिएको हो, के पनि होइन, चिन्ता के पनि छैन भनेर चाहिँ उसले बताउँदछ।
कता हो खै?
पुनर्जन्म अपूर्ण इच्छाहरूको प्रतिफल हो भन्दछ।
सीताको घर कुन हो?
पुनर्जन्म अपूर्ण इच्छाहरूको प्रतिफल हो भनेर भन्दछ प्रियजनहरू।
कुन हो घर?
आध्यात्मिक अनिवार्यता होइन भन्दछ।
जय मसी, यही हो।
भन्नुहोस् है, के भनेको यो भनेदेखि अपूर्ण पुनर्जन्म भनेको अपूर्ण इच्छा।
ए जय मसी, जय मसी।
जस्तो तपाईँको यो चाहिँ के भने शरीरमा हुँदाखेरि तपाईँले सोच्नुभयो यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो, यो पनि गर्न पाए, यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो, मैले यो गर्न सकिनँ, गर्न पाए हुन्थ्यो भन्दै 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 तपाईँ के त भन्दाखेरि मर्नुभयो भने तपाईँको के भयो त भन्दा अब तपाईँको त्यो यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर जुन प्रकारले भन्दै भन्दै तपाईँ त्यो जप्दै मर्नुभयो भने त्यो पुरा गर्नको लागि तपाईँको पुनर्जन्म हुन्छ
ल ल। ए कसरी जाने अहिले?
भनेर चाहिँ उनीहरूले भन्दछ। त्यसैले उनीहरूले के भन्छ, ध्यान गर्नु, केही पनि कुरा नसोच्नु, मात्र ओशोलाई सोच्नु, पूजा गर्नु पनि भन्दैन यिनीहरूले, ओशोलाई पूजा गर पनि भन्दैन, कुनै त्यहाँ गएर मूर्ति सुर्तीमा पूजा गर्ने पनि भन्दैन यसले।
ए
फेरि तपाईँ त्यो के भने हिन्दू जस्तो पनि छैन यो।
हुन्छ हुन्छ।
यो चाहिँ अलिकति के भने बढी चाहिँ के भने ध्यान गर्ने कुराहरू प्रियजनहरू। अनि यो छ भने तपाईँले चाहिँ के भने मलाई अब केही चाहिँदैन, म अब तृप्त भएँ, म तृप्त भएँ, म अगाएँ, मलाई पुग्यो, मलाई अब चाहिएन भन्दै भन्दै ध्यान गर्दै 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 यो जिन्दगीदेखि म सन्तुष्ट छु, सन्तुष्ट छु भन्दै भन्दै तपाईँ जिउनु भयो भन्दा ओशोको विचारमा तपाईँ जिउनु भयो भने तपाईँ मर्नु त पर्छ एक दिन। अनि त्यो मरिसकेपछि तपाईँको के हुँदैन, पुनर्जन्म हुँदैन। किन मर्नुभन्दा अगाडि नै तपाईँलाई मलाई पुगो भनिसक्नु भएको हुन्छ।
यो चाहिँ खोलिदिएको भए त जान्थ्यो होला नि होइन?
त्यसकारण तपाईँ के हुनुहुन्छ त भन्दा यो अस्तित्व, यो संसारमा नै विलीन हुनुहुन्छ। तपाईँको चेतना चाहिँ हुन्छ, तर यो संसारमा तपाईँ विलीन हुनुहुनेछ, मिल्नुहुनेछ।
अहिले शरीर भएको हुनाले पनि संसारमा विलीनै हो हामीहरू, तर देखिने खालको विलीन हो भने त्यसपछि चाहिँ संसारमा नदेखिने खालको विलीन हुन्छ भनेर भन्दछ प्रियजनहरू। त्यस कारणले पुनर्जन्ममा पनि यदि तपाईँले पुनर्जन्म नै घोक्दै मर्नुभयो भने त्यो काम चाहिँ पुरा हुनको लागि तपाईँ बाँच्नै पर्नेछ, फेरि तपाईँको जीवन हुन्छ, तपाईँ जन्म हुन्छ, होइन भने हुँदैन भनेर चाहिँ भन्दछ। त्यस कारणले गर्दा प्रियजनहरू पुनर्जन्म, जन्म मृत्युपछिको जन्म अथवा पुनर्जन्म को बारेमा चाहिँ के भन्छ त? अब बाइबलले के भन्यो, उसो भएदेखि ओशोले के भन्यो त भन्दा तुलना गरेर हेर्दाखेरि बाइबलले पुनरुत्थान र अन्तिम न्यायको विचार दिन्छ।
हिउँमा त आउँछ नि यहाँ बाइक। बाइक त अहिले पनि आउँछ होला यतिसम्म त।
बाइबलले भन्छ पुनरुत्थान हुन्छ, अन्तिम न्याय हुन्छ भनेर सिकाउँछ भने ओशोले चेतनाको निरन्तरता हो र मानसिक अवस्थाको धारणा हो। यो कुनै चाहिँ के भनेदेखि कसैको अन्तिम न्यायको पनि पर्खाइ हुँदैन, पुनरुत्थान पनि हुँदैन, यो कुनै किसिमले नर्क पनि जानु पर्दैन, स्वर्ग पनि केही मतलब छैन, यही चाहिँ के भन्दा यही अस्तित्वमा नै चाहिँ विलीन भएर चाहिँ आनन्दसँग बस्छ भनेर चाहिँ यसरी सिकाउँदछ प्रियजन।
त्यो पर चाहिँ सुनमायाहरूको गाउँ हो।
त्यसपछि आएर अन्तमा जन्म र मृत्युको बारेमा, जन्म र मृत्युको बारेमा चाहिँ के सिकाउँछ त? बाइबलले के सिकाउँछ, ओशोले के सिकाउँछ? प्रियजन, बाइबलले के भन्छ? कानुनी उपदेशक 3:2 हामी हेरौँ भने जन्म हुने समय छ,
त्यो दिएर यो ल्याएको होइन,
मृत्यु हुने समय छ, त्यो हुन्छै हुन्छ भनेर भनिएको छ। भजन सङ्ग्रह 139:13 छ।
यो सँगै भयो। यो दिएर यो ल्याएको होइन।
भजन सङ्ग्रह 139:13 भन्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, किनभने तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो भनेर भजनकारकले परमेश्वरलाई भनेका छन्।
त्यसलाई कति भन्यो? उसले सोरुमले लियो
यसको मतलब सबै कार्य गर्ने परमेश्वर हुनुहुन्छ, मान्छे होइन भनेर भनेको छ।
1,40,000मा। ए
ओशोले के भन्छ त भन्दा जन्म सुरु होइन, मृत्यु अन्त होइन।
त्यसो हो।
जन्म सुरु होइन, मृत्यु अन्त होइन।
ए
उनीहरूको एउटा किताब छ, मृतकको पुस्तकबाट लेख्दा हेर्दाखेरि त्यसमा साभार गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा तिमी शरीर होइनौ, तिमी त साक्षी हौ भनेको छ। तिमी शरीर होइनौ, तिमी त साक्षी हौ, साक्षी। त्यसकारण तिमी शरीर हुनै सक्दैनौ। शरीर नभएको हुनाले तिमी मृत्यु जन्म भएको होइन, तिमी जन्म भएको नभएको हुनाले गर्दा तिमी मृत्यु हुँदैन।
गुन्जाइछ। यसको अगाडिपट्टिको त्यो मुखलाई चाहिँ त्यसको डिजाइन चाहिँ कस्तो रहेछ भने कुखुराको जस्तो हो।
तिमी त एउटा देखिने एउटा छौ भनेर देखिएको साक्षी मात्रै हो। अदालतमा साक्षी लगेर देखिन्छ र अदालतमा चाहिँ के भने न्यायाधीशले देख्छ नि साक्षी हो, त्यो देखिने मात्रै हो तिमी, अरू केही होइन। न तिम्रो जन्म भएको थियो, न त अब तिम्रो मृत्यु नै हुन्छ। न तिमीलाई कसैले जन्माउन सक्छ, न त तिमीलाई कसैले मृत्यु मार्न नै सक्छ। यो शरीर तलमाथि गर्न सक्छ होला, तर चाहिँ तिम्रो आत्मा तलमाथि गर्न सक्दैन। त्यो चेतना भन्छ उनीहरूले, चेतना, तिम्रो चेतनालाई कसैले पनि नोक्सान पार्न सक्दैन भनेर उनीहरूले भन्छ। जन्म र मृत्यु विपरीत चिज होइन, एउटै चिज हो। निरन्तर बहावका पाटोहरू हुन्, उनीहरू आपसमा एउटै बाटोमा हिँडिराखेका छन् भनेर चाहिँ भन्दछ। मृत्यु जीवनको अन्त्य होइन, जीवनकै एक अध्याय हो भनेर ओशोले विश्वास गर्दछ। अनि ओशोले मानिसहरूलाई पनि उत्सवको रूपमा मनाउन प्रेरणा दिने थिए। के गर्थे त भन्दा मानिसहरूलाई जीवन भनेको के हो? उत्सव मनाऊ। त्यसै कारण मृत्यु जन्म भनेको के हो? उत्सव मनाऊ। त्यसपछि आएर मृत्यु भनेको के हो? उत्सव मनाऊ। त्यसका मृत्युमा पनि उत्सव मनाऊ, नाच गाऊ खाऊ पिऊ। प्रियजनों, कतिपय मानिसहरूले इसाई भएपछि मान्छे मर्दा पनि हाँस्नुपर्छ अरे भन्थे, तर वास्तवमा त्यस्तो त कहीँ देखिएको छैन। तर ओशोमा चाहिँ यस्तो कुराहरू चाहिँ देखिन्छ प्रियजनहरू। तर अहिले अब नेपालमा त्यसरी ओशोका मान्छेहरू मृत्यु हुँदाखेरि हाँसे भने अब लोक भनौँ न संस्कृति चालचलनले उनीहरूलाई छिछि गर्न सक्ने भएको हुनाले त्यो त देखिँदैन। तर चाहिँ के भनेदेखि वास्तवमा भन्ने हो भने ओशोले सिकाउने कुरा के हो भने मृत्यु पनि एउटा उत्सव हो। बाइबलमा चाहिँ के छ भने मृत्यु भइसकेपछि कति दिनसम्म शोक मनाएको कुराहरू हामी पाउँदछौँ, तर यहाँ चाहिँ उत्सवै मनाउनुपर्छ भनेर चाहिँ ओशोले प्रेरणा नै दिनुहुन्थ्यो भन्ने कुराहरू छ प्रियजन।
मन त रमाइलो छ एकचोटि दुईचोटि आउनलाई बसोबास त कस्तो
सजग जीवनको अन्त्य सजग मृत्यु हो। सजग, तपाईँ सजग भनेको एकदम चेतनशील किसिमको जीवन जिउनुहुन्छ भने तपाईँको मृत्यु भने चेतनशील हो। तपाईँ मृत्यु भइसकेपछि के हुन्छ? तपाईँको आत्मा पनि, तपाईँको त्यो चेतना पनि सजग भएर यहाँ संसारमा घुमिराखेको हुन्छ, आनन्दसँगले घुमिराखेको हुन्छ, जुन अन्तिम स्वतन्त्रता हो।
बिस्तारै बस्नु।
यसको मतलब ओशोले भनेको के हो त भन्दा प्रियजनहरू, जति हामी चेतनशील हुन्छौँ त्यति हामी के हुन्छौँ भने स्वतन्त्रतातिर गएका हुन्छौँ। जति हामी चेतनशील हुन्छौँ त्यति हामी मुक्तितिर गएका हुन्छौँ।
चितवनमा परिरहन्छ अहिले यस्तै।
जति हामी चाहिँ के भनेदेखि सजग हुँदा हुँदा, चेतनशील हुँदा हुँदै हाम्रो मृत्यु हुन्छ, हाम्रो चाहिँ के भनेदेखि अन्त्यसम्म, अनन्तसम्म हाम्रो चेतना रहिरहन्छ, स्वतन्त्र भइरहन्छ, कुनै पनि प्रकारको दुःख कष्ट उसले अनुभव नगरिकन जीवन जिउँछ भनेर भन्दछ।
जस रोक्नलाई ठिकै हो।
तर तपाईँ सजग बिनाको जीवन जिउनुभयो, सजग बिनाको जीवन जिउनुभयो भने के हुन्छ प्रियजनहरू भनेर ओशोले भन्छ त भन्दाखेरि तपाईँको के भनेदेखि अन्तिम स्वतन्त्रता हुँदैन, अन्तिम बन्धन हुन्छ, बन्धन।
अब यता रुखहरू यस्तो
तपाईँको जीवन जिउँदा असल प्रकारले जीवन जिउनु भएन भनेदेखि एकदम गनगन गरेर जीवन जिउनु भयो, मर्दा मानि त्यसो गर्दा गर्दै मर्नुभयो भने तपाईँको चेतनामा के हुन्छ, आघात हुन्छ। त्यो चेतनामा आघात भइसकेपछि तपाईँको के हुन्छ त भन्दा पुरा नयाँ जन्म पनि हुँदैन। तपाईँको चेतना, तपाईँको आत्मा भन्नुहोस्, घुमिराखेको हुन्छ, बन्धनमा परिराखेको हुन्छ। त्यसकारण आफूले आफूलाई स्वतन्त्र गर्नु, आफूले आफूलाई स्वतन्त्र गर्नलाई ध्यानमा केन्द्रित गर्नु, ध्यानमा केन्द्रित गर्नको लागि ओशोमा आउनु भनेर चाहिँ भन्दछ।
तपाईँहरूको गाउँमा आएको पहिलेदेखि राम्रै लाग्यो।
त्यसकारण प्रियजन, जन्म र मृत्युको बारेमा हामीले हेर्दाखेरि बाइबल र ओशोमा के तुलना देखिन्छ त भन्दा बाइबलले जन्म र मृत्युलाई परमेश्वरद्वारा निर्धारित समय मान्छ भने ओशोले यी दुईटैलाई परिवर्तनका बाटोहरू हुन् भनेर अति चेतन अवस्थासँग जोडेको हुन्छ प्रियजनहरू। त्यसकारणले आज ओशोले बताएका कुराहरू जुन हामीले संक्षिप्त एउटा आउटलाइनमा हामीले बताएका छौँ, ओशोले कस्तो विश्वास गर्छ, के गर्छ, मृत्युलाई के भन्छ, मुक्तिलाई के भन्छ, यस्तो कुराहरू जुन बताएका छौँ प्रियजनहरू, यसले तपाईँलाई सायद अब आँखा खोलिदिएको छ।
यहाँसम्म त आउन सरकारी।
बाइबलले पनि के बताउँछ भनेर तुलनात्मक रूपमा हामीले बताएका छौँ प्रियजनहरू, केही मात्रामा तपाईँले बुझिसक्नु भएको हुन्छ। त्यसकारण यो भिडियो सुन्ने ओशोका साथीहरूले पनि सुन्नुभएको छ। यसबाट हामीले अब के त भन्दा अझ बढी म कहाँ छु, के छु, कहाँ म हुनुपर्छ भन्ने कुराको निर्णय गर्नलाई सबैलाई झन बढी सहायता हुँदछ प्रियजनहरू।
यही हो कि क्या हो घर?
मलाई आशा छ तपाईँहरूलाई पनि यसले सहायता गर्नेछ र प्रभु येशूमा झन बलियोसँग, यानि कि सबै कुराभन्दा प्रभु येशूकै सबै कुराहरू चाहिँ के भनेदेखि प्रावधानहरू असल र राम्रो, आशलाग्दो, भरलाग्दो रहेछ भन्ने कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँबाट विश्वास गरेको छु र तपाईँहरूलाई पनि त्यही म बताउन चाहन्छु।
घर यही हो।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ हामी सबको मालिक हुनुहुन्छ।
हजुर, यहाँ खाना हुन्छ र
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वर। प्रभु हामी विश्वास गर्दछौँ प्रभु तपाईँ नै मालिक हुनुहुन्छ, तपाईँ नै हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी प्रभु कमजोर छौँ, तपाईँ परमेश्वरको साथमा आउँदछौँ।
यता हो कि तल हो?
हामीलाई असल ज्ञान र बुद्धि तपाईँ परमेश्वरले दिनको लागि म को हुँ, त्यो को हो भन्ने कुराहरू बुझोस् भन्नको लागि आज हामीलाई प्रभु तपाईँ परमेश्वरले विश्व धर्म, विश्वमा भएका मुख्य मुख्य धर्महरूको बारेमा पनि तिमीहरूले बुझ, सिक, जान र तुलना गर र मलाई चिन भनेर प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो स्वतन्त्रता दिनुभएको छ। परमेश्वर धन्यवाद दिन्छु परमेश्वर। यो भिडियोबाट धेरै मानिसहरूले, धेरै ओशोका साथीहरूले पनि यो भिडियो देख्न सक्नुभएको होस्, बुझ्न सक्नुभएको होस्, मनन गर्न सक्नुभएको होस्, तुलना गर्न सक्नुभएको होस्, ध्यान गरेर प्रभु कुन ठाउँमा मेरो पाइला चाल्नु पर्ने रहेछ भनेर बुझ्न सक्नुभएको होस्।
यहाँ त आँखी हुन्छ नि।
त्यस्तै हामी सुन्ने जति इसाईहरू पनि छौँ, प्रभु हामी साँच्चै नै हाम्रो पाइला कति कहाँ परेको रहेछ, तपाईँ परमेश्वरमा विश्वास गर्नु भनेको कति मूल्यवान रहेछ भन्ने, कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू बुझेर अगाडि बढ्न सक्ने प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई बनाउनुहोस्।
यहाँसम्म आएको
धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
आउने हो।
आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बिरामी भएका परिवारहरूसँग, बिरामीसँग पनि, र त्यस्तै विश्व मण्डलीसँग, हामीसँग र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्।
यताबाट लाग्दैन। कता हो?
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भन्नेछौँ, आमेन, आमेन।
अझै तल।
सबैजनालाई जय मसीह, जय मसीह, God bless you.